अगाडि हामीले सेट्समा एन्ड फङ्सन्सको टपिकमा सेट्सको बारेमा डिस्क्राइब गरिसकेका छौँ। सेट्सको प्रपर्टिजहरू, यसको विभिन्न नोटेसन्सहरूको कुराहरू, त्यसै गरी टाइप्स अफ सेट्सहरूको कुराहरू, अपरेसन्स अफ सेट्सहरूको बारेमा। अब आएको छ हाम्रो रिलेसन्स एन्ड फङ्सन्सको पालो र रिलेसन्स एन्ड फङ्सन्समा हामी सेटको बेसिसमा रहेर यो कुराहरूलाई अब्जर्भ गर्छौँ। सबैभन्दा सुरुमा हामीले बुझ्न जरुरी छ, रिलेसन्स बुझ्नुभन्दा अगाडि पनि हामीले अर्डर पेयरहरूको कन्सेप्टहरू बुझ्न जरुरी छ अथवा यसलाई चाहिने केही इम्पोर्टेन्ट कन्सेप्ट्सहरू छ, त्यसमा थोरै हामी ब्रसअप गरौँ, त्यसपछि अगाडि बढौँला। सुरुमा हाम्रो के छ? अर्डर्ड पेयर भनेर छ। अर्डर्ड पेयर हामीले सेटमा के पढाएको थियौँ? सपोज मसँग एउटा सेट छ ए, 1, 2, 3 भन्ने इलिमेन्ट्सहरू छ यहाँनिर। मैले यसलाई 2 1 3 पनि लेख्न पाउँछु, 3 1 2 पनि लेख्न पाउँछु, केही पनि फरक पर्दैन, यो सेम कुरा नै हो। 1 2 3 लेख्नु, 2 1 3 लेख्नु, 3 1 2 लेख्नु, यसको मतलब के भयो? अर्डरमा केही पनि यहाँनिर रिलेटेड भएन, हैन? अर्डरसँग केही पनि रिलेसन भएन यहाँनिर। जस्ट के हो त? इलिमेन्ट्सहरू, युनिक इलिमेन्ट्सहरू प्रेजेन्ट हुनु पर्यो, त्यति हो। तर अर्डर पेयर भनेको यस्तो कुरा हो, हैन? यो एउटा डेफिनेसनै हो। अर्डर पेयर भनेको जसमा चाहिँ के हुन्छ, पेयर भन्ने बित्तिकै दुईटा इलिमेन्ट्स हुने भयो, पेयर भन्ने बित्तिकै 2 आउने भयो। अर्डर्ड भनेपछि यसमा अर्डरसँग एकदम ठुलो रिलेसन हुन्छ अथवा अर्डर नै सबै कुरा हुन्छ। यहाँनिर एउटा पेयर अफ नम्बर्स छ, त्यसलाई यदि हामीले यसरी स्मल ब्राकेटमा इन्क्लोज गऱ्यौँ भने हामीले बुझ्नुपर्छ यो एउटा अर्डर्ड पेयर हो। एउटा हामीले स्मल ब्राकेटमा यसरी दुईटा नम्बरले इन्क्लोज गऱ्यौँ भने त्यसले हामीलाई अर्डर्ड पेयर दिन्छ। र अर्डर्ड पेयर किन अर्डर्ड पेयर लेखियो त भने मैले 1, 2 लेख्नु र 2, 1 लेख्नु डिफ्रेन्ट कुरा हो, किनभने यसको अर्डरमा भूमिका हुन्छ। अर्डर भन्ने बित्तिकै पोजिसनको कुरा आउँछ। के हुन्छ? अर्डर भन्ने बित्तिकै पोजिसनको कुरा आउँछ। पहिलो फर्स्ट पोजिसनमा 1 छ, सेकेन्ड पोजिसनमा 2 छ। यहाँनिर फर्स्ट पोजिसनमा 2 छ र सेकेन्ड पोजिसनमा के छ? 1 छ। ठिक छ। हो, यसरी फर्स्ट पोजिसनको नम्बरहरू इक्वल छन्? छैनन्। सेकेन्ड पोजिसनको इक्वल होस् नहोस् मतलब भएन। एउटा पोजिसनमा पनि नम्बरहरू इक्वल छैनन्, हैन? त्यसैले यहाँनिर यसो हेर्दाखेरि के देखिन्छ भने हुन त यहाँनिर 1 र 2 नै छ, तर तिनीहरूको पोजिसन बेग्ला बेग्लै भएको कारण यिनीहरू सेम कुरा होइनन्, अब्जेक्ट होइनन्, सेम टाइपको अब्जेक्ट होइनन्। यस्तोलाई अर्डर्ड पेयर भनिन्छ। अब के यो कन्सेप्ट पेयरसम्म मात्रै हुन्छ त? हुँदैन। यसमा चाहिँ हाम्रो यनसम्म नै जान सक्छ, जसलाई हामी यन ट्युपल भनेर भन्छौँ। ट्युपल भनेको के हो? यसरी हामीले इलिमेन्ट्सहरू लेख्यौँ। सपोज मैले यसरी A1 A2 हुँदै मैले एएनसम्म इलिमेन्ट्सहरू लेखेँ र यसरी स्मल ब्राकेटले इन्क्लोज गरेँ भने यो भनेको एउटा एन ट्युपल भनेर भनिन्छ। ट्युपल भनेको नम्बर्सहरू अथवा यसरी लेखिने जुन अर्डर पेयरहरूलाई मैले माथि माथि इन्क्रिज गराउँदै गएँ। 2 ट्युपल भनेको यो हाम्रो अर्डर पेयर भयो। 3 भनेपछि 3वटा हुन्छ, 4 भनेपछि 4वटा हुन्छ। यसरी हामीले हेर्न सकिन्छ। एन ट्युपलको कन्सेप्ट हुन्छ, तर यत्रो हामीले हेरिराख्नु पर्दैन, यसको प्रपर्टिजहरू के कस्तो छ भन्ने कुरा हेर्नु पर्दैन। जस्ट यहाँनिर अर्डर पेयर भनेको के हो त्यो कुरासँग मात्रै फेमिलियर भए पुग्छ हामीलाई, है। यति कुरा हामीले बुझिहाल्यौँ, अर्डर पेयर भनेको के हो भन्ने कुरा बुझ्यौँ। सपोज यदि हामीलाई दिएको छ कि x minus 3 comma y minus 6 equals to 9 comma 10 भनेर दिएको छ, कहीँ दिएको हुनसक्छ। यसको मतलब हामीले के बुझ्नुपर्छ भने यसको मतलब भनेको यो फर्स्ट पोजिसनमा भएको इलिमेन्ट र यहाँको फर्स्ट पोजिसनमा भएको इलिमेन्टहरू एकअर्कासँग इक्वल छन्। त्यसै गरी यतापट्टिको सेकेन्ड पोजिसनको इलिमेन्ट र यहाँको सेकेन्ड पोजिसनको इलिमेन्ट एकअर्कासँग इक्वल छन्। हामीले के सोध्न सक्छ? Find the value of x and y भनेर सोध्न सक्छ। यति बेला हामीले के गर्नुपर्ने हुन्छ भने x minus 3 equals to 9 गर्ने र x equals to यहाँनिर 12 हुन गयो। त्यसै गरी y minus 6 equals to 10 गर्ने र y को भ्यालु कति हुन गयो यहाँ? 16 हुन गयो।
यसरी हामीले भ्यालुहरू निकाल्न सक्छौँ। इक्वेट गर्ने एकअर्कातिर, त्यही भन्न खोजे, इक्वेट गर्ने हो। पोजिसन अनुसार के गर्ने, त्यहाँनिर इक्वेट गर्न सकिन्छ है। कुरा बुझियो होला। यसपछि आउँछ कन्सेप्ट कार्टेसियन प्रोडक्टको। तपाईँले बिस्तारै बिल्डअप गरेको कुराहरू बुझ्दै जानुहुन्छ। यहाँनिर हामी सेटकै कन्सेप्ट अनुसार सेटकै फाउन्डेसन लिएर सबै कामहरू गर्छौँ। ओभरअल हामीले यहाँनिर यो 11 12को म्याथमेटिक्सको सबैको फाउन्डेसनै सेटै हुन जान्छ है। हामीले एकैछिनमा यो कुराहरू बुझ्दै जान्छौँ कसरी के हुन्छ भन्ने कुराहरू है त। कार्टेसियन प्रोडक्ट, कार्टेसियन भन्ने बित्तिकै के आउँछ दिमागमा भन्दा टु डाइमेन्सनल प्लेन आउँछ, 2D plain है। 2D plain भन्ने बित्तिकै के भयो त, हाम्रो यो जुन एक्स एन्ड why axis भएको प्लेन छ त्यो नै हाम्रो 2D plain हो। एक्स र why axis भएको दुईवटा डिरेक्सन भयो जस्तै हो 2D plain भनेपछि है। अब प्रोडक्टको कुरा आउँछ है। यो एकदम इम्पोर्टेन्ट कन्सेप्टै भन्न सक्नुहुन्छ कार्टेसियन प्रोडक्टको कन्सेप्टहरू। यसलाई बुझ्ने कोसिस गर्नुहोला कसरी के काम भइरहेको छ भनेर। अब हामी माथि पढेको जुन अर्डर पेयर छ त्यो कन्सेप्टलाई नै हामी ब्रोडन गर्न गइरहेका छौँ है। हामीले त्यहाँनिर एउटा पेयर हेऱ्यौँ होइन, एउटा नम्बर अथवा एउटा पेयर मात्रै हेऱ्यौँ भने अब हामी चाहिँ धेरैवटा पेयरसँग काम गर्न गइरहेछौँ। त्यो पेयरहरू बिच के कस्तो सम्बन्ध छ, तिनीहरू बिच के कस्तो अपरेसनहरू छ भन्ने कुराहरू हामी युज गर्न गइरहेछौँ यहाँनिरबाट। अब है त सपोज गरौँ कार्टेसियन प्रोडक्टको लागि हामीले के हेर्नु पर्यो भने सपोज मसँग दुईवटा सेट छ ए एन्ड बी है। यिनीहरू प्रपर सबसेट इम्प्रपर सबसेट जे पनि हुनसक्छ कसै होइन, यहाँनिर त्यो कुरा नसोचे पनि हुन्छ। अर्को भनेको यिनीहरू not empty, यिनीहरू इम्टी हुन भएन, इम्टी भयो भने काम खतम, किनभने यहाँनिर प्रोडक्ट गरिरहेछौँ जिरोसँग मल्टिप्लाई गरेर त के काम भयो त, कामै भएन होइन। त्यही भएर कुनै पनि सेट एम्टी छैन। यहाँनिर हामीले इम्पोर्टेन्ट कुरा के सपोज गऱ्यौँ भने यिनीहरू के हो, सेट्सहरू हो है, सेट्सहरू हो। हामीले किन सेट्सहरू लियौँ होला त, एकैछिनमा ठ्याक्कै यो हेरेपछि तपाईँ क्लियर भइहाल्नुहुन्छ किन हामीले सेट लियौँ होला। ए र बी भन्ने दुईवटा सेट्सहरू छ। अब हामीसँग एउटा अपरेसन छ यहाँनिर, हामीसँग यहाँ के छ, एउटा अपरेसन छ जसलाई हामी यसरी ए क्रस बी भनेर लेख्छौँ, ठिक छ, ए क्रस बी भनेर लेख्छौँ। र यो दुईटाबाट हामी के गर्छौँ त, अर्डर पेयर्सहरू निकाल्छौँ। यहाँबाट हामी order pairs x comma y such that x belongs to A and y belongs to B। यो दुईटा सेटबाट हामी के गर्दो रहेछौँ त, अर्डर पेयरहरू निकाल्दो रहेछौँ, जहाँ फर्स्ट इलिमेन्ट ए को हुँदो रहेछ, सेकेन्ड इलिमेन्ट बी को हुँदो रहेछ। अब तपाईँहरूलाई थोरै कन्सेप्ट आयो होला, कार्टेसियन प्रोडक्ट किन गरियो, प्रोडक्ट गरियो, यहाँनिर यो प्रोडक्टको सिम्बल आयो। कार्टेसियन भनेपछि हामीले यस्तो इलिमेन्ट्सहरू लियौँ जुन चाहिँ हाम्रो के छ त, कार्टेसियन प्लेनमा छ। कार्टेसियन प्लेनमा भएको नम्बर्सहरू नै हामी लिएर काम गरिरहेछौँ यहाँनिर। त्यही भएर यो एउटा कार्टेसियन प्रोडक्ट हुने भयो। प्रोडक्ट कार्टेसियन, कार्टेसियन भनेपछि यसलाई डिफाइन गर्न जहिले पनि के चाहिन्छ, दुईवटा नम्बर चाहिन्छ। तपाईँसँग एक्स कोअर्डिनेटको भ्यालु र वाइ कोअर्डिनेटको भ्यालु भइसकेपछि ठ्याक्कै तपाईँलाई यो पोइन्ट भनेको कहाँ छ, यो पोइन्टमा पुग्न के गर्नुपर्छ मैले भन्ने कुरा तपाईँलाई क्ल्यारिफाई हुन्छ। यहाँनिर कसरी पुग्ने भन्ने कुरा तपाईँ क्लियर बन्नुहुन्छ। हो, यो पोइन्ट नै त भयो नि त्यो, होइन? एक्स कमा why भने चाहिँ दुईवटा पोइन्ट आयो, पोजिसन भन्ने कुरा क्लियर हुने भयो यहाँनिर। त्यही भएर यो एउटा कार्टेसियन प्रोडक्ट हुने भयो। यसले हामीलाई कोअर्डिनेट्सको भ्यालुजहरू पनि दिन सक्ने रहेछ, होइन? अरू के के कुराहरू हेर्न सकिन्छ ल, तपाईँले यो सेट्सहरूसँग यसो थोरै हेर्नु के काम गर्न सकिन्छ, मैले यस्तो इलिमेन्ट्सहरू लिएँ भने के हुन्छ होला भन्ने कुराहरू। त्यही भएर मैले के भन्न खोजेँ भन्दा सबै सेट्सहरू आउँछ, किनभने मैले सर्कल भन्ने कुरा लिएँ, सर्कलको सेट अफ पोइन्ट्सहरू लिएँ भने पनि त्यो पनि एउटा अर्डर पेयरमै मैले यसरी मिलाउन सक्छु। एउटा सेट ए को पोइन्ट्सहरू भयो, एक्स भन्ने सेट ए को पोइन्ट्स भयो, वाइ भन्ने सेट बी को पोइन्ट्सहरू भयो, र त्यो दुइटालाई जोइन गरेर मैले सर्कलको होल पोइन्ट्सहरूलाई प्लट गर्न सक्छु त्यहाँनिर, होइन? त्यहाँ सर्कल बनाउन सक्छु मैले, है। हो, यसरी हेर्न सकिन्छ। जस्तै यो एउटा सर्कल भयो, सर्कल होइन त स्पाइरल पो हुन गयो त, ठिकै छ।
यहाँनिर मैले एउटा यसरी सर्कल बनाएँ। ल, यो सर्कल भयो। अब यो सर्कलको सपोज यो पोइन्ट्सहरू जुन छ, सर्कलको इक्वेसन त थाहा छँदैछ हामीलाई, x square plus y square equals to r square हो। अब मैले आर एउटा सपोज गरेँ, जे पनि हुनसक्छ। एउटा फर्स्ट पोइन्ट यक्स लिएँ, त्यसपछि वाइ लिएँ भने मैले यहाँको हरेक पोइन्ट्सहरूको रूपमा एक्सप्रेस गर्न सक्ने रहेछु नि। भनेपछि जे जति फिगरहरू हामीसँग छ, हामीले अहिलेसम्म देखेको जे जति फिगरहरू छ, त्यो सबै आखिरी कार्टेसियन प्रोडक्टकै फर्मबाट निक्लेको एउटा अब्जेक्टहरू रहेछ, होइन? त्यो एब्सट्र्याक्ट कुराहरूबाट जुन चाहिँ हामीले जस्ट इमेजिन मात्रै गरेको थियौँ, यो सेट भनेको यो हुनसक्छ, यस्तो हुनसक्छ, त्यसले एउटा रियल अब्जेक्टलाई पनि एक्सप्रेस गर्न सक्ने रहेछ, जुन चाहिँ यहाँ कार्टेसियन प्रोडक्ट हुन गयो है। यो कुरा यहाँ हामीले देख्न सकिन्छ। Ordered pairs x comma y such that x belongs to A and y belongs to B भनेर हामीले भन्न सकियो। यहाँ यसको एउटा सेट बिल्डर फर्ममा हामीले यसलाई एक्सप्रेस गर्नुपर्दा A cross B equals to x comma y such that x belongs to A and y belongs to B भनेर हामीले लेख्यौँ भने यसले हामीले ए क्रस बी दिन्छ। एउटा इक्जाम्पल पनि यसको हेरौँ। A equals to 1 comma 2 छ र B equals to 3 comma 4 छ। अब मैले ए क्रस बी गरेँ। ए क्रस बी गरेँ भने अर्डर पेयर के के बन्ला त यहाँ? पहिलो ए को इलिमेन्ट लिने, त्यसपछि बीको। 1 कमा 3 एउटा अर्डर पेयर भयो, 1 कमा 4 अर्को अर्डर पेयर भयो, 2 कमा 3 अर्को अर्डर पेयर भयो, 2 कमा 4 अर्को अर्डर पेयर भयो। मैले 4 कमा 1 बनाउनु मिल्छ कि मिल्दैन त भन्दा 4 कमा 1मा 4 त बीको इलिमेन्ट हो, तर मैले त ए क्रस बी गरिरहेको छु। यहाँनिर सुरुमा मेरो इलिमेन्ट के को हुनुपर्छ? ए को हुनुपर्छ, बीको हुन पाउँदैन। तर यहाँनिर मैले बीको इलिमेन्ट सुरुमा युज गरेँ र एउटा अर्डर पेयर बनाएँ, त्यसपछि ए को इलिमेन्ट युज गरेँ, गल्ती भयो। त्यसैले यो 4 कमा 1 भन्ने इलिमेन्ट यहाँ प्रेजेन्ट हुँदैन। यसै गरी तपाईँले बी क्रस ए पनि बनाउन सक्नुहुन्छ यसरी नै। बी क्रस ए भनेको सुरुमा बीको इलिमेन्ट युज गर्ने, त्यसपछि ए को इलिमेन्ट तपाईँले युज गर्न सक्नुहुन्छ। जेनरल केसेसहरूमा यो एउटा नोट जस्तो कुरा लिन सक्नुहुन्छ। ए क्रस बी भन्नु र बी क्रस ए भन्नु डिफ्रेन्ट कुरा हुन जान्छ, ठिक छ? ए क्रस बी भन्नु र बी क्रस ए भन्नु डिफ्रेन्ट कुरा हुन जान्छ। अर्को पोइन्ट भनेको के छ? सपोज एमा अथवा यसरी लेखौँ, कार्डिनालिटी अफ ए भनेको यम छ अरे र कार्डिनालिटी अफ